Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाराको सिमरौनगढमा प्रहरी र स्थानीयबीच झडप भएको छ। भारततर्फ तस्करी भइरहेको सामान नियन्त्रणमा लिने भएको सशस्त्र प्रहरी र स्थानीयबीच सिमरौनगढमा नगरपालिकाको साथ सतुहाई नाकामा गए राति सशस्त्र प्रहरी र स्थानीयबीच झडप भएको हो। झडपलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले 10 राउन्ड हवाई फायर गर्नु परेको सशस्त्र प्रहरी बल बाराले जनाएको छ। सतुआही नाकाबाट राति 11 बजे 4वटा मोटरसाइकलमा छोहडा लोड गरी भारततर्फ लैजाँदै गरेको सूचनाका आधारमा खटिएको प्रहरीले त्यसलाई नियन्त्रणमा लिन खोज्दा झडप भएको सीमा सुरक्षा बल 12 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रकाश थापाले बताए। थोरै सङ्ख्यामा रहेको सुरक्षाकर्मीले तस्करी गर्न लागि छोहडा सहितको मोटरसाइकल नियन्त्रणमा लिन खोज्दा नाका नजिकै रहेका पर्सा टोलका स्थानीयहरूले सहयोगमा तस्कर समूहले सुरक्षाकर्मीमाथि आक्रमण गरेको थापाले बताए। स्थानीयहरू सुरक्षाकर्मीहरूमाथि ढुङ्गामुढा गर्न थालेपछि तस्कर समूहले छोहडा र मोटरसाइकल लिएर भागेको थापाले बताए। स्थानीय र तस्कर समूहहरूको आक्रमणबाट बच्नको लागि छोहडा नियन्त्रणमा लिन पुगेको थप सुरक्षाकर्मीले बाध्य भएर 10 राउन्ड हवाई फायर गरेको थापाले बताए। पिपरपाती बेस क्याम्पका सशस्त्र प्रहरी सहायक निरीक्षक रामबहादुर भण्डारीको कमान्डमा सुरुमा सशस्त्र प्रहरी परिचालन भएको थियो। बाराका प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेलले अहिले बाराको विभिन्न नाकाबाट तस्कर समूहले तेस्रो मुलुकबाट नेपाल भित्राएको छोहडा, केराउ, कालो मरिच र सुपारी अवैध तरिकाले भारततर्फ लैजान खोजेको बताए। नेपालबाट भारततर्फ तस्करहरूले लैजाने ती माल सामानहरूलाई बाराका सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिन खोज्दा तस्करहरूले सुरक्षाकर्मीमाथि आक्रमण गर्नु अपराधको पराकाष्ठा भएको प्रजिअ पोखरेलले बताए। शुक्रबार राति सुरक्षाकर्मीले नियन्त्रणमा लिएको तस्कर गर्न लगिएको छोहडालाई पुनः तस्कर समूहले लुटेर लग्ने कार्यमा संलग्न भएका जो सुकैलाई पनि कारवाही गरिने दावी प्रजिअ पोखरेलले गरेका छन्। यसैबीच रौतहटमा शव जलाउने विषयलाई लिएर दुई पक्षबीच झडप हुँदा 17 जना घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 25 राउन्ड अश्रु ग्यास र 24 राउन्ड हवाई फायर गरेको छ। रौतहटमा शव जलाउने विषयलाई लिएर दुई पक्षबीच झडप हुँदा 17 जना घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 25 राउन्ड अश्रु ग्यास र 24 राउन्ड हवाई फायर गरेको हो। गारुडा 9 रघुनाथपुर स्थित गमहरिया टोलमा दुई समुदायबीच शव जलाउने विषयमा वाद विवाद भई उग्र रूप लिएपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर गरी स्थिति नियन्त्रणमा लिएको हो। परम्परागत रूपमा एक पक्षले शव जलाउँदै आएको स्थलमा शव जलाउन खोज्दा अर्को पक्षले रोकेपछि झडप सुरु भएको थियो। जबरजस्ती जलाउन खोजेपछि झडप भएको र स्थिति नियन्त्रणमा लिन प्रहरीले हस्तक्षेप गरेको रौतहट प्रहरी प्रमुख एसपी केदार ढकालले जानकारी दिए। उनका अनुसार घटनामा 5 सुरक्षाकर्मी र 1 दर्जन सर्वसाधारण घाइते भएका छन् भने 2 जनालाई नियन्त्रणमा लिएको छ। 2 हप्ता अघि नै शव बागमती खोलामा जलाउने सहमति स्थानीय प्रशासनमा भएको र सो अनुसार नगरे अर्को समुदायलाई आघात पुग्ने गरी पुरानै ठाउँमा जलाउन खोज्दा घटना भएको एसपी ढकालले बताए। स्थिति नियन्त्रणमा आएपछि एसपी ढकालसँगै सशस्त्रका एसपी कृष्ण ढकाल घटनास्थल पुगेका छन्। अहिले घटनास्थलमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। रौतहटकै गरुडा नगरपालिका 9 रघुनाथपुर गाउँको बिर्ता टोलमा सोमबार दुई समुदायबीच झडप भएको छ। पुरानो रिसिपीका कारण भएको झडपले हिंसक रूप लिन थालेपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 8 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। गत 4 दिनदेखि गाउँमा पुरानो विषयमा विवाद सुरु भएको थियो। सोमबार साँझ बिर्ता गाउँमा लागेको हटियामा दुई समुदायबीच सामान्य विवाद पश्चात केही उच्छृङ्खल व्यक्तिले अर्को पक्षमाथि ढुङ्गामुढा गर्न थालेपछि झडप सुरु भएको थियो। अर्को पक्षले पनि प्रतिकारमा ढुङ्गामुढा प्रहार गर्न थालेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 8 राउन्ड अश्रु ग्यास प्रहार गरी स्थितिलाई नियन्त्रणमा लिएको थियो। शेख हुसैन सहितका व्यक्तिहरूले 2 दिन अघि अर्थात् मङ्सिर 28 गते गरुडा नगरपालिका 9 मा वडाध्यक्ष राजेश सैनी र उनका बुबा हरि सैनीलाई पुरानै विवादको विषयमा लिएर गाउँमै धेरै घेरेर कुटपिट गरेका थिए। कुटपिट पश्चात सोमबार सैनी पक्षले गाउँमै लगेको बजारमा एकत्रित भएर अर्को पक्षमाथि ढुङ्गा हान्न थालेपछि दोहोरो झडप भएको थियो। उक्त झडपलाई नियन्त्रण गर्न प्रहरीले 6 राउन्ड टियर ग्यास र 2 राउन्ड हवाई फायर गरेर स्थिति नियन्त्रणमा लिएको रौतहटका प्रहरी प्रवक्ता डीएसपी महेन्द्र मरासिनीले बताएका छन्। गत असोज 3 गते स्थानीय हरिनन्द सहनीको 65 वर्षीय आमा भोगैया देवी सहनीको कालगतिले मृत्यु भएपछि शव जलाउने विषयलाई लिएर दुई समुदायबीच विवाद सुरु भएको थियो। परम्परागत रूपमा वर्षौंदेखि शव जलाउँदै आएको स्थान नै शव दाह संस्कार हुनुपर्ने अडान राखेपछि अर्को पक्षले अवरोध गर्दा गाउँको अवस्था पटक पटक तनावग्रस्त हुन थालेको र प्रहरीले बल प्रयोग गरी स्थिति शान्त पारेको थियो। पुस्तौं पुस्तादेखि गाउँदेखि पूर्वमा रहेको नहर छेउमा हिन्दू समुदायका बासिन्दाहरू शव जलाउँथे। उक्त कार्यलाई रोक्न अर्को समुदायले प्रतिवाद गर्न थालेपछि विवाद सुरु भएको थियो। उक्त घटनामा प्रहरीले 23 राउन्ड टियर ग्यास र 32 राउन्ड गोली हवाई फायर गरेर 3 दिनसम्म घटनास्थलमा नियन्त्रणमा लिई दुवै पक्षबीच सहमति गराउन साम्य बनाएको थियो, तर विवादको घाउ आन्तरिक रूपमा सलबलाउँदै गयो। स्थानीय राजनीतिक दलहरूले झगडा मिलाउनको साटो सानो कुरालाई न्यु बनाएर राजनीतिक रूप दिन थालेपछि मङ्सिरमा गते पुनः झगडा भयो। सोही झगडाको विषयलाई लिएर गत समयमा एक समुदायले वडाध्यक्षले सहनी र उनका पितालाई कुटपिट गरेपछि दुई पक्षीय झडप हुँदा प्रहरीले 5 राउन्ड टियर ग्यास र 2 राउन्ड हवाई फायर गरेको थियो। पटक पटक ढुङ्गामुढा र झडपको घटना भएपछि प्रशासनले अहिलेसम्म कारबाही कसैलाई नगरेको कारण समाजमा अशान्ति फैलाउनेहरू मौलाउँदै गएको स्थानीय देवेन्द्र सहनीले बताए। यता डीएसपीले भने पुरानै विषयमा झडप भएको हुँदा 8 राउन्ड टियर ग्यास प्रहार गरी स्थितिलाई नियन्त्रणमा लिएको तथा घटना सम्बन्धमा आवश्यक अनुसन्धान गरी दोषीलाई नियन्त्रणमा लिने बताएका छन्।